लक्ष्मी तारा गीत गाउनु भो आउँदैन पराई भनिदिनु पर्यो।
हामीले धार्मिक कथाहरूमा, मिथकहरूमा स्वर्गको बयान सुनेका छौँ। सायद धार्मिक कथाहरूमा वर्णित स्वर्ग यस्तै हुन्छ। बाटामा छङछङ गरिरहेका झरनाहरू भेटिन्छन्, जुन झरनाले यात्रीलाई यति रोमाञ्चित बनाउँछ कि ऊ उभिएर टक्क हेरिरहन्छ। दूर देशबाट आइपुगेको यात्री खुसीले रमाउँछ। हिमालका सुन्दर बस्तीहरूमा यात्रीलाई मिठो र न्यानो आतिथ्यले स्वागत गरिन्छ। भारी बोकेर हिँडिरहेका याकका लावा लस्कर देख्दा यस्तो लाग्छ, हिमाली बस्तीमा जीवन दिनको लागि याकको सबैभन्दा ठुलो योगदान छ। कसै न कसैलाई कसै न कसैले त्याग दिनुपर्छ। त्यो त्याग हिमालमा भारी बोकेर हिँडिरहेका याकहरूले दिइरहेका छन्। यो यात्रा सुरु हुन्छ बिर्तामोडबाट। हिउँदको बेला मोरङ, झापा र सुनसरीमा यसरी चोक चोकमा पाक्छ भक्का। यो आदिवासी खाजा हो। बिहानको समयमा यो खाजा खानको लागि युवा, केटाकेटी, बुढाबुढी सबै लालायित हुन्छन्। झापा, मोरङ, सुनसरी आउनु भएको छ भने तपाई यो भक्का खाएर यहाँको स्वाद लिन सक्नुहुन्छ। मैले पनि यात्रा सुरु गर्नु अघि यही भक्का खाजामा खाएको थिएँ। अब मेरो यात्रा सुरु हुन्छ बिर्तामोडबाट कञ्चनजङ्घा राउन्ड सर। मलाई गाडीले आउनु भनेको समयभन्दा धेरै पछि मात्र गाडी आइपुग्यो। यी बाख्रा व्यापारीहरू आए गए, त्यतिखेरसम्म पनि गाडी आइपुगेन। बल्ल तल्ल गाडी आइपुग्यो। त्यही पनि गाडी पेसेन्जर उठाउनको लागि पेसेन्जरको घर घरसम्म पुग्दो रहेछ। चालक साह्रै रमाइला खालका थिए। यात्रीले जे भने पनि मान्थे, रिसाउँदैन थिए। जहाँसुकै रोकिदिनु भने पनि रोकिदिन्थे। यात्रीले गाडी रोकिरहन्थे, झरिरहन्थे। बिहान कुहिरो लागेको थियो। कन्यामको यो चिया बगान ड्याम्म छोपेको थियो, नत्र यहाँबाट साह्रै सुन्दर दृश्य देखिन्छ। कैयौँ मान्छेको लागि यहाँ चिया बगान आउनु एउटा सपना हो। धेरै आन्तरिक पर्यटकहरू चिया बगानमा आउँछन्। झापाबाट नजिकै पर्छ र असाध्यै सुन्दर पनि देखिन्छ। यहाँ चिया बगानमा दिउँसोतिर धेरै भिडभाड हुन्छ। घोडा चढ्छन् र परम्परागत लुगा लगाएर फोटो खिच्छन्। चिया बगानको बीचमा माथि डाँडामा धुपीका बोटहरू टक्र्याक टुक्रुक्क बसेका छन्। मानौ वर्षौंदेखि प्रेमीले प्रेमिका कुरेर बसिरहेको छ। बिहानै पर्यटकहरू यहाँ आइपुगेका थिए। यो बाटो भएर आउजाउ गर्ने पर्यटकहरू प्राय यहाँनिर एकैछिन अडिन्छन्, फोटो खिच्छन् र रमाउँछन्। कन्याम मात्र घुम्ने आइपुग्ने पर्यटकहरू केही बेर यी डाँडाकाँडाहरूमा उक्लिन्छन्, फोटो खिच्छन् र घर फर्किन्छन्। प्रायःजसो दिनभरि यहाँ भिडभाड लागिरहन्छ। मैले सुन्दर चिया बगान कन्याम छिचोलेँ, इलाम बजार नागेँ र राँके पुगेँ। बेसमारी भोक लागेको थियो। म जस्तै अरू यात्रीहरू पनि भोकाएका थिए। यो होटलमा असाध्यै धेरै मिठो र स्वादिलो खानेकुरो पाइँदो रहेछ। 350 रुपियाँ तिरेर मैले मासु भात खाएँ।
नाकेभन्दा माथिको बाटोमा प्रायजसो कुहिरो लागिरहन्छ, दिउँसै अँध्यारो हुन्छ। यात्रा गर्नेहरू भन्छन् यो बाटो साह्रै विरक्त लाग्दो बाटो छ। गाडी चालकहरू पनि उसै भन्छन्। मलाई पनि यो बाटो कहिले छिचोलौँ जस्तो लाग्छ। तर आज घाम लागेको थियो, डाँडाकाँडाहरू देखिएको थियो। सबैभन्दा गजब कुरा चाहिँ पैयुँ फुलिरहेको थियो। मलाई पैयुँ फुलेको असाध्यै धेरै सुन्दर लाग्छ। फिदिममाथि साह्रै ठुलो पहिरो गएछ। यो गएको भदौमा परेको पानीले बगाएको बाटो हो। माथिबाट पहिरो बगेर तलको बाटोसम्म पुगेको छ। भयङ्कर डरलाग्दो र भिरालो देखिएको छ यो बाटो। पवित्र धार्मिक स्थल पाथिभरा जाने बाटो पनि यही पर्छ। यहाँ धेरै तीर्थयात्रीहरू रोकिएका थिए। पछि यो बाटो खुल्यो। फिदिम बजार आइपुगिहालियो। अब यहाँबाट ताप्लेजुङ धेरै छैन, 3 देखि 4 घण्टासम्म लाग्ला। आज म ताप्लेजुङ बजारमै बस्नेछु र भोलि मेरो यात्रा सुरु हुनेछ। तपाईले समाचारमा सुन्नुभएको होला, देख्नुभएको होला, भदौको अन्त्यतिर धेरै ठूलो पानी परेको थियो। त्यही वर्षातले हेवा खोलाको पक्के पुल पनि बगाइदियो। केही दिन त यात्रा पूर्ण रूपले बन्द भयो। पछि वैकल्पिक बाटो खुल्यो र यात्रा सुचारू भयो। मैले अघि नै भनिहालेँ, यही बाटो भएर पाथिभरा मन्दिर दर्शनको लागि धेरै तीर्थयात्रीहरू आउजाउ गर्छन्। सिजन सुरु भइसकेको थियो पाथिभरा मन्दिर दर्शनको लागि। त्यही मध्य सिजनमा बाटो बन्द भइदियो र धेरै तीर्थयात्रीहरू विचलित परे। धेरै तीर्थयात्रीहरूले आफ्नो भाकल देवीसम्म पुर्याउन सकेनन्। झन्डै झन्डै दिनभरिको यात्रापछि म 4 बजेतिर ताप्लेजुङ बजार आइपुगेँ। यो बजारको नाम हो फुङलिङ बजार। ताप्लेजुङको सदरमुकाम हो। यो बजारमा मैले हेमराज निरौलालाई खोज्नु छ। उनी यहाँका स्थानीय हुन्, विद्यार्थी राजनीति गर्छन् र पर्यटनमा उनको बडो रुचि छ। म उनलाई भेट्नेछु र कञ्चनजङ्घा राउन्ड सर्किटको पदयात्राबारे विस्तृत जानकारी लिनेछु। कहाँ बस्ने, कसरी जाने, सबै कुराको जानकारी लिएँ भने मेरो यात्रा सहज र सरल हुनेछ। हेमराजलाई खोज्न मैले कुनै दुःख गर्नु परेन। उनी हिँड्दा हिँड्दै बाटोमै भेटिए र मलाई बजार डुलाउन थाले।
लगभग बजार विस्तार हुँदादेखिकै घरहरू छन् अरू।
त्यही त, पुरानो यो काठहरू भएको घरहरू त, यो घरहरू चाहिँ धेरै पुरानो भयो।
सटर छैन, काठको ढिकहरू छन् है।
हो।
अनि यो अरू सटर भएको चाहिँ पछि भएको, त्यो पुरानो बजार। त्यो जुन तोक्मे क्षेत्र अलि सटरहरू आरसिसीहरू देख्नुभयो होइन, अनि वीरेन्द्र चोक त्यस्तो देख्नुभयो।
हो।
त्यहाँ चाहिँ आगो लाग्यो कि दुईवटा ठुल्ठुलो आगो लाग्यो।
यो ठाउँमा?
तोक्मे डाँडामा अनि हामी वीरेन्द्र चोक गएको।
ए हजुर।
त्यो आगो लागिसकेपछि पुनर्निर्माण गर्दा चाहिँ आधुनिक खालको बन्यो। यो क्षेत्र चाहिँ आगो लागेको छैन र उच्च जोखिममा छ अहिले।
ए, त्यही त, सबै काठै काठहरू प्रयोग भएर भने जस पुरानो बजार भनौँ न, भत्किसकेको छैन।
हो। कोप्चे भन्छ। भत्किसकेको छैन।
मैले यो पुरानो बजार एकदमै मासिएको ठाउँ चाहिँ दुई ठाउँ देखेँ कि, एउटा यो उसमा के भन्छ भोजपुर होइन, अनि अर्को चाहिँ दिक्तेलमा।
हजुर। ए हजुर।
त्यहाँ चाहिँ कुनै पनि घरहरू त्यति धेरै पुरानो छैनन् क्या। अब त्यो गाडी पुगेकै भर्खर हो नि त भोजपुर दिक्तेल त।
हो। यहाँ चाहिँ भनेको चहलपहल पहिलेदेखि गाडी नआउँदै पनि यो अलैँचीले गर्दा अत्याधिक चहलपहल पहिलेदेखि नै भयो, यहाँ मान्छेको फ्लो भयो। अनि कस्टमरसँग पैसा भइसकेपछि बजार त्यसै चहलपहल हुँदो रहेछ कि त्यो ठुलो संरचनै नचाहिँदो रहेछ।
त्यही त।
यो अगाडि दोबाटो छ, त्यहाँसम्म चाहिँ हामी त्यही पछि नै।
फुङलिङ बजार डुलाइसकेपछि पदयात्रामा अप्ठ्यारो पर्दा के गर्ने, कहाँ बस्ने, कहाँ बस्दा सजिलो हुन्छ भनेर बताए र अलिकति गीत पनि सुनाए।
कहानी त्यो एक दिनको घाम सयौं दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी। म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाडो खन्छ। म रोए आँसु रित्याउँ भनेर, तर आँसुले नै मलाई नै बगाउँछ। त्यो एक दिनको घाम सयौँ दिनको पानी।
भोलि बिहानबाट यहाँसम्म पुग्ने यात्राको सुरुवात हुन्छ, जुन स्वर्गको पहिलो रूप भन्दा हुन्छ।